Good afternoon everyone, welcome to my new video। साथीहरू, तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ होइन। आज पनि म उपस्थित भएको छु तपाईँहरूमा आज नयाँ भिडियो लिएर साथीहरू। आजको भिडियोको तपाईँ खासै स्पेसल छैन साथीहरू। आज चाहिँ म अलिकति पानी पर्ला जस्तो मौसम गरिरहेको छ साथीहरू, त्यही भएर अलिकति दाउरा काट्न आएको छु होइन। गाईहरू बाँधेँ, हेर्नुहोस् तपाईँहरू, गाई बाँधेँ साथीहरू। गाई बाँधेर म तपाईँहरूलाई अरू चिज स्पेसल चिज देखाउँछु होइन। हेर्नुहोस्, यो चाहिँ मेरो गाउँ हो। हेर्नुहोस्, यो चाहिँ साथीहरू तपाईँहरूले देख्न भएकै छ होला होइन। यो चाहिँ साथीहरू यहाँ पछाडि भएको चाहिँ मेरो मम्मी बाबा लगाउनु भएको साग हो। हेर्नुहोस्, यस्तो राम्रो हुन्छ यहाँनिर साग लगाएपछि होइन। हेर्नुहोस् यहाँ अझ यो त तलतिर अलि सानो सानो छ, माथितिर हेर्नुहोस् है तपाईँको यति ठुला ठुला सागहरू छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँनिर हामीहरू खाइरहेको छौँ बेला बेला, बेला बेला भन्दा नि एक दुई दिन एक दुई दिनमा खाइरहेको छौँ। अनि यो साथीहरू गाउँघरको लाइफ, सहर बजारमा भनेको हरेक तरकारी किनेर खानुपर्छ होइन, नुनदेखि सुनसम्म सबै चिज किनेर किन्नुपर्छ। यहाँ भनेको गाउँघरमा भनेको धेरै चिजले सहायता दिन्छ होइन। तपाईँहरू सिस्नोहरू सस्तो पाउँछ, सागसब्जी आफूले लगाएपछि होइन, अरू तरकारीहरू पनि एकदम मस्त तरिकाले पाउँछ होइन। हेर्नुहोस् यो मम्मी बाबा लगाउनु भएको साग हो, यस्तो ठुलो ठुलो भएको छ। यो चाहिँ हाम्रो गाईगोठ हो साथीहरू। आज पानी परेको थियो, अलिअलि चुला चुकेर यहाँ तल तलको नि त यो तल तलको साग पनि माथिको जस्तै थियो, यहाँको जस्तै थियो, तर हामीले टिपेर खायौँ साथीहरू। यो भनेको यो सिस्नो यस्तो अर्ग्यानिक एकदम मिठो सिस्नो भनेको यो हो, एकदम मिठो सिस्नो भनेको, एकदम मिठो सिस्नो भनेको यो हो साथीहरू। यो हेर्नुहोस् है, यो एकदम मिठो सिस्नो भनेको यो हो। र साथीहरू मेरो भिडियो हेर्ने साथीहरू धेरैजना हुनुहुन्छ, धेरैजना साथीहरूले साथ सपोर्ट पनि गर्नुहुन्छ होइन। म अरू चिज पनि देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, म चाहिँ दाउरा काट्नलाई भनेर आएको है। यो साथीहरू जारो छ, यो ज्याकेटले कहिले छोड्दैन, यो टोपीले कहिले छोड्दैन होइन। जारो चाहिँ एकदमै छ। गाउँघरको लाइफ के गर्न सकिन्छ त नि साथीहरू। अर्को चिज म देखाउँछु तपाईँहरूलाई है। यहाँनिर हेर्नुहोस्, यो चिज भने साथीहरू यो आँपको रुख हो, कसले आँप खाएर फाले रहेछ, अनि मम्मीले टिपेर लिएर आएर लगाउनु भएको रहेछ। यो चाहिँ आँपको रुख हो, यो चाहिँ आँपको रुख हो। यहाँ हेर्नुहोस् डल्ले खोर्सानी। अहिले चाहिँ अलि पानीको अभावको कारणले होइन यो अलि अलि मजाले फल्न पाएको छैन। यो डल्ले खोर्सानी हो, अलिअलि फलेको पनि छ, छिप्पिएको पनि छ, अलिअलि छिप्पिएको पनि छ साथीहरू। हेर्नुहोस्, यो चाहिँ डल्ले खोर्सानी हो, सुकेको छ, पातहरू सबै सुकेको छ, त्यति राम्रो मात्राले फल्न त तपाईँहरू देख्नुहोस् है, झिर्लिपै फैलिरहेको छ, झिर्लिपै फैलिरहेको छ यसरी। तर पनि साथीहरू हामीले उयो गर्न पाइएको छैन होइन, पानी अलि पानीको अभावको कारणले यस्तो भएको हो। यहाँनिर हेर्नुहोस् है, यतातिर पनि यस्तै फलेको छ साथीहरू। यो चाहिँ अब म यता दाउरा काट्न हिँड्दैछु होइन। हाम्रो गाउँमा भनेको साथीहरू धेरै धेरै मान्छेले भन्छन् है गाउँघरमा यस्तो यस्तो भन्छन् होइन, तर गाउँघरको लाइफ भनेको एकदम रमाइलो हो क्या, एकदम रमाइलो, हरेक चिज पाउने होइन। अनि तपाईँहरूको सागसब्जी तरकारीहरू हरेक चिज पाउने। यहाँ हाम्रो गाउँ यो हाम्रो एरियामा चाहिँ साथीहरू धान बाहेक अरू चिज सबै फल्छ होइन, जौ, तोरी अनि गहुँ, फापर, मकै, आलु सबै चिज फल्छ होइन। त्यही धान नै फल्दैन यहाँ, कसैले नलगाएको कारणले पनि होला, धान पनि फल्छ फल्न त, कस्ता कस्ता ठाउँमा फल्छ होइन। अनि साथीहरू म यही भिडियो मार्फत भन्न चाहन्छु। हेर्नुहोस् पारीतिर यस्तो मौसम छ। यो चाहिँ चामीद्वार गाउँ हो साथीहरू, यो चाहिँ चामीद्वार गाउँ हो, यो चाहिँ चामीद्वार गाउँ हो। मैले चाहिँ दाउरा काट्न यहीँनिर आएको साथीहरू, यहाँनिर अलिकति दाउरा रहेछ, यहाँनिर दाउरा काट्न आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। म तपाईँहरूमा यति भन्न चाहन्छु साथीहरू, प्रायः साथीहरू धेरै साथीहरूले मेरो भिडियो लाइक गर्नुहुन्छ होइन, राम्रो लागेर। तर कतिपय साथीहरूले अब हेरेर पनि लाइक कमेन्ट समेन्ट गर्नुहुन्न। सबै सपोर्ट गर्नु साथीहरू। म भिडियो बनाउँछु, मिहिनेत गर्छु, मेरो गाउँ घरको रियालिटी देखाउँछु। तर एउटा मात्र कमी के हो भने साथीहरू, एकै ठाउँको मात्र देखाइराख्नु त भएर हो। म बिस्तारै अरू ठाउँमा पनि जानेछु, अरू ठाउँहरू पनि देखाउने छु, गाउँघरमा र हुने हरेक चिज देखाउने छु साथीहरू। अहिले चाहिँ यही हो गाउँघरको रियालिटी होइन। क्यामेरा क्वालिटी खासै राम्रो छैन होइन, क्यामेरा क्वालिटी खासै राम्रो छैन, तर पनि मैले भ्याएसम्म एडिट गर्न सकेसम्मको भिडियोहरू प्रस्तुत गर्नेछु तपाईँहरूमा साथीहरू। यो साथीहरू सबैजना साथ सपोर्ट गर्नुहोला। युट्युबदेखि हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला जसरी भए पनि साथीहरू। अनि तपाईँहरूले फेसबुकदेखि हेर्नुहुन्छ भने फलो चाहिँ अवश्य गर्नुहोला साथीहरू होइन। फलो नगरे पनि लाइक गर्नुहोला साथीहरू, लाइक कमेन्ट चाहिँ गर्नुहोला। तपाईँहरूको कमेन्टले म एकदम मोटिभेट हुनेछु कमेन्टले गर्दाखेरि।